अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
खाडीमा पसिना बगाउने होला अथवा तपाईँ स्वयं पनि एचए पढ्न नपाएपछि भौतिकशास्त्र रोज्नुभयो अनि तपाईँ कहीँ परदेशिनुभयो। तपाईँ जस्तै आज लाखौँ नेपाली युवाहरू अवसर नपाएर खाडीमा पसिना बगाइरहेको छन्। तपाईँको नेतृत्वमा, तपाईँको कार्यकालमा त्यो पसिना बगाउनेहरूको आँसु कसरी पुसिन्छ?
एक्ज्याक्टली। मैले हजुरको त्यो प्रश्नमा जोड्दै थिएँ। अब मैले यो 1.5 वर्षको कार्यकाल छ, 6 महिना त ढिलो भइसक्यो, धेरै लामो समय त होइन।
हो
कमसेकम हामीभन्दा अग्रजहरूले धेरै यो नेपाल बनाउने कुराहरूमा समय खर्च गर्नुभयो। मैले के भनेको छु भने यो 1.5 वर्षमा यो गैर आवासीय नेपालीसँग कनेक्ट हुनु पऱ्यो पहिला चाहिँ। त्यो भनेको खाडीमा जानेहरूसँग पनि, त्यो भनेको अहिले मैले भनेको दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरू, हामी जस्ता पेसा गर्ने विद्यार्थीहरू पनि, एउटा ठुलो पपुलेसन जम्मा भइराखेको नेपालको चाहिने चाहिँ रिटायरिङ पपुलेसन छ। म पनि सायद अर्को 10-8 वर्षमा रिटायर्ड हुन्छ होला।
हो,
हामीभन्दा पहिला गएका हाम्रो अग्रजहरू उहाँहरू चाहिँ रिटायर भएर अब त्यहाँ पैसा पनि राम्रै कमाउनु भयो, बच्चाहरू पनि सेटल भइसके। अब अहिले उहाँ के गरौँ कसो गरौँ, अझै 10-15सम्म काम गर्न सक्ने, वर्षसम्म काम गर्न सक्ने उहाँसँग खुबी छ, दिन सक्नुहुन्छ। त्यसलाई पनि कनेक्ट गर्न एकदमै जरुरी छ। त्यसमा मेरो जति पनि कार्यक्रमहरू छन् चाहिँ धेरै गर्न नसके पनि यो दोस्रो पुस्ता गैर आवासीय नेपालीलाई कनेक्ट गर्नको लागि हामीले कमसेकम नेक्स्ट इयर यहाँ त्यहीँ जन्मे हुर्केको कम्तीमा 200 जना बच्चा ल्याएर हामी कन्फरेन्स गर्दैछौँ नेपालको माटो चिनुन् भन्ने हिसाबले।
एब्सोल्युटली ग्रेट, very nice.
अब यो जुन हामीले धेरै यो क्यापिटल इन्भेस्टमेन्टको कुरा गरे हुनाले मै संयोजक रहेको 2018मा नेपाल सरकारसँग यो ग्लोबल नलेज कन्फरेन्स सुरु गरेको थिएँ। त्यो भनेको बाहिर भएको एकाडेमिकलाई यहाँसँग चाहिँ जोडाइदिने नै एउटा प्लेटफर्म थियो, कमन प्लेटफर्म। त्यसलाई पनि हामी चाहिँ अहिले चाहिँ गर्दैछौँ। र कमसेकम यहाँलाई चाहिँ खाडीमा जाने अथवा हाम्रा विद्यार्थीहरूलाई अर्को चाहिँ सेक्टर हामीले अहिले सबभन्दा हाम्रो राष्ट्रिय समन्वय परिषदको समस्या भनेको खाडीमा जानेहरूको समस्या चाहिँ छ, तर त्यहाँ इन्सुरेन्सको पोलिसी यहाँ श्रम विभागले चाहिँ श्रम स्वीकृति लिएर जाँदाखेरि केही भयो भने सरकारले हेर्ने आफ्नो ठाउँमा छ। जो विद्यार्थी छन् नि उनीहरूको इस्यु त करिब करिब महिनामा 3-4 जना विद्यार्थीहरू सुसाइड गरेको मृत्यु भएको त हामीसँग केसै छ। 2 दिन पहिला मात्रै इङ्ल्यान्डको त ब्रिस्टल भन्ने ठाउँमा एकजना विद्यार्थीको मृत्यु भएको छ। उनीहरूलाई हामी के गर्न खोज्दैछौँ, कमसेकम यहीँबाट जाँदाखेरि अलिकति एजुकेट गरेर पठाइदिउँ, त्यहाँका समस्याहरू के हुन्, श्रमिकहरूलाई पनि, त्यसपछि हाम्रो चाहिँ विद्यार्थीहरूलाई पनि, ताकि त्यहाँ के हुन् भन्ने समस्या पहिल्यै यहाँ होस्। यहाँ कन्सल्ट्यान्टहरूले इन्फर्मेसन त दिन्छन्, ब्रेक दिँदैन।
प्रपर ब्रिफ पनि भएको छैन।
त्यसो हामीले यसपालि यो स्टुडेन्ट सपोर्ट एउटा छुट्टै टिम, अनि यो कमसेकम धेरै नभए पनि 10 करोड जतिको एउटा प्रोजेक्ट कमसेकम त्यहाँ लास पऱ्यो भने श्रमिकहरूलाई लिएर आउन सक्ने। र अर्को हामी के चाहिरहेछौँ भने नेपाल सरकारले गर्न सक्ने पोटेन्सियल ठाउँमा नै केही गरिरहेको छैन कि। जस्तो यो श्रमिकहरूको लागि चाहिँ श्रम स्वीकृति लिँदा केही पैसा नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ, त्यो चाहिँ कल्याण उनीहरूको कल्याणकारी कोषमा जान्छ। त्यो अरबौँ पैसा चाहिँ तपाईँको यहाँ राज्यमा थन्किएको चाहिँ छ। तर हामीले त्यहाँ एउटा पासपोर्ट क्याम्प गर्नु पऱ्यो भने हामीले पकेटबाट निकालेर गर्नुपर्ने हुन्छ। एउटा लास पठाउनु पऱ्यो भने हाम्रा पदाधिकारीहरूले पैसा जम्मा गरेर पठाउनु पर्ने हुन्छ। त्यो राज्यले श्रमिकको लागि भनेर जुन जम्मा गरेको पैसा त्यहाँ गएको छैन। यदि विविध कारणले कानुनी कारण त्यहाँ पठाउन सक्नुहुन्न भने कमसेकम यहाँ एउटा डेडिकेटेड हस्पिटल बनाइदिनुहोस् तपाईँको पैसाले, ताकि अस्ति म यो चुनावको क्रममा खाडीको विभिन्न मुलुकमा जाँदा धेरै कुराहरू सिकेँ। त्यहाँ चोटपटक लागेको छ, नेपालमा यहाँ वीर हस्पिटलमा तपाईँ ठाउँ पाउन महिनौ तपाईँको कुर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हस्पिटलमा पैसा तिरातिरै छ होइन। कमसेकम यहाँ कर्मचारीको लागि, आर्मीको लागि, पुलिसको लागि एउटा डेडिकेटेड हस्पिटल हुन्छ भने श्रमिकको लागि किन नहुने, पैसा त्यहाँ छँदैछ।
एकदम।
एउटा कुरो। अर्को कुरो यहाँबाट पठाउँदै जाँदाखेरि अलिकति सेमी स्किल टाइपको चाहिँ म्यान पावर पठाउन सक्यो भने त्यहाँ उनीहरूको चाहिँ इन्कम पनि हाई हुनसक्छ। त्यो पैसा राज्यले त्यहाँ चाहिँ प्रयोग गर्न सक्छ। यसको सिटिभिटी टाइपका ट्रेनिङहरू लाएर त्यसलाई पनि हामीले राज्यलाई हामीले चाहिँ घचघचाइरहेको छौँ। अब हाम्रो तर्फबाट गर्ने, हामीले जानेका कुराहरू सरकारलाई भन्ने, हाम्रा रिसोर्सहरू चाहिँ जहाँ प्रयोग गर्न सकिन्छ त्यो गर्ने त छँदैछ, तर सरकारले जति गर्नुपर्ने त्यो गरे जस्तो चाहिँ मलाई लागिरहेको छैन।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।